Good morning. आज म चाहिँ हनुमान ढोका दरबार स्क्वायर घुम्न आएको छु। हनुमान ढोका दरबार स्क्वायरको आफ्नै महत्त्व छ, त्यही भएर मलाई पनि घुम्नु साह्रै इच्छा लाग्छ, रहर पनि छ। धेरै बच्चैदेखि घुम्ने, अहिले पनि घुम्नु मन लाग्छ। यहाँ यस्ता धेरै मठ मन्दिरहरू छन् जुन हामी घुम्न दर्शन गर्न पाउँछौँ र बुझ्न पनि पाउँछौँ कतिपय कुराहरू, जस्तै तलेजु मन्दिर, जगन्नाथ मन्दिर, शिव पार्वती मन्दिर, यहाँ ठुलो घन्टा, कालभैरव, मैजु देवल, कुमारी घर, बसन्तपुर दरबार, गद्दी बैठक, कष्ट मण्डप, अनि त्यही कष्ट मण्डप नजिकै काठमाडौँ गणेशस्थान जो हनुमान ढोकामै पर्छ, अनि कृष्ण मन्दिर पनि छन् यहाँ। यस्ता धेरै कुराहरू छन् जुन एकै जग्गामा अनि एकैसाथ हेर्न र घुम्न पाउने ठाउँै हनुमान ढोका हो। हनुमान ढोका। हनुमान ढोकाको आफ्नै इतिहास छ। इतिहास पनि यस्ता यस्ता छन् कि जुन सुन्दा नै कहाली लाग्दछ। त्यो इतिहास जुन इतिहासमा षड्यन्त्र नै षड्यन्त्रहरू भरिएका थिए। हनुमान ढोकामा धेरै घटनाहरू घटे, जुन घटनाको बारेमा हामीले किताबमा पढेका थियौँ। कतिपय घटनाहरू त लुकाइएका पनि थिए। जस्तै एउटा घटना हो, 1865मा मुक्तियार रणबहादुर शाहले बित्ता, गुठी र टिपट जग्गा जफत गर्ने घोषणा गरे। यसै घटनालाई 62 हरण, बित्ता हरणको नामले चिनिन्छ। यो एउटा सबभन्दा पहिलो घटना हो। त्यस पछाडि यहाँ भण्डारखाल पर्व जुन चाहिँ 1863मा जहाँ रणबहादुर शाहलाई मारिएको कारण त्यो हत्या भएपछि भीमसेन थापाद्वारा आफ्नो विरोधीहरूको हत्या गर्ने क्रममा 2 वर्ष बालकदेखि 70 वर्ष वृद्धसम्मलाई मारिएको यो भण्डारखाल पर्वमा 77 पुरुष र 16 महिला गरी 93 जनाको हत्या भएको थियो।
सबभन्दा डरलाग्दो थियो। त्यस पछाडिको त हामीलाई पनि थाहा छ, वध पर्व, जुन जङ्गबहादुरले रचेको थियो, यो नै सबभन्दा ठुलो दोस्रो हत्याकाण्ड हो। त्यस पछाडि फेरि जङ्गबहादुरले नै भण्डारखाल पर्व मनाए, जुन चाहिँ 1903मा। त्यस पछाडि औलो पर्व। यी सबै घटनाहरूको आफ्नो आफ्नै विशेषताहरू छन्, जुन चाहिँ अब यो सम्पूर्ण विवरण त मलाई पनि थाहा छैन, मैले पनि पढ्नै पर्छ। तर पनि यस्ता यस्ता घटनाले भरिएको जुन नेपालको इतिहास हामी पढ्छौँ, त्यो इतिहासमा यी कुरा जान्नको लागि हनुमान ढोका चाहिँ घुम्नुहुन्छ। यो हनुमान ढोकामा मल्लहरूले शासन गर्ने बेलामा पृथ्वीनारायण शाहलाई जित्नको लागि कति कष्ट गर्नु परेको थियो। चार कुनाबाट आक्रमण गरेर मात्र हराउन सकेको थियो, त्यो पनि इन्द्र जात्रालाई पारेर। रमाइलो छ हनुमान ढोका। 1200 शताब्दीको काष्ठमण्डप हनुमान ढोकामै थिए, तर भूकम्पले भत्क्यो। तर अहिले हनुमान ढोका बनेको छ, जसलाई निर्माण गर्न यति समय लागिरहेको छ। माया लाग्छ हनुमान ढोकाको। त्यही भएर हामी सबै आउनुपर्छ, हनुमान ढोकाको संरक्षण गर्नुपर्छ, घुम्नुपर्छ। धेरै रमाइलो पनि छ। अहिले त अब निर्माण कार्य जारी नै छ, निर्माण हुँदैछ, हेर्दै जाउँ कहिले सक्ने हो। र कालभैरव छ, कालभैरवको त कथा सबैलाई थाहा छँदैछ। प्रताप मल्लले निर्माण गरेको हो। त्यो तन्त्र विद्याबाट चाहिँ सुरुमा अदालत बनाएको भन्छ कालभैरवलाई। यो दरबारले नै हाम्रो काठमाडौँको इतिहास बताउँछ र हाम्रो नेपालको एकीकरण गर्ने क्रममा पनि यो हनुमान ढोकाको धेरै महत्त्वपूर्ण योगदान छ भन्ने कुरो त पृथ्वीनारायण शाहलाई आक्रमण गर्नुभन्दा अगाडि 10 चोटि सोच्दा नै, सोचेको भन्ने कुरोलाई नै थाहा हुन्छ। त्यही भएर साथी हो, हनुमान ढोका चाहिँ एकचोटि सबैले घुमेर बुझेर मनन गरौँ। हनुमान ढोकाको गेटैमा, त्यो दरबारको गेटमा हनुमानको मूर्ति पनि छ। त्यसको पनि आफ्नै किंवदन्तीहरू छ।